जन्मदिन मनाउने क्रममा सडकमा तामझाम सहित उत्रिएका गुण्डा नाइके चक्रे मिलनसहित 47 जनालाई प्रहरीले काठमाडौँबाट नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँ र उपत्यका अपराध अनुसन्धान कार्यालयले संयुक्त अपरेसनमा राजधानीका ठमेल र महाराजगञ्जबाट आपराधिक गतिविधिमा संलग्न 47 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा कुख्यात गुण्डा नाइके मिलन गुरुङ उर्फ चक्रे मिलन पनि सामेल रहेका छन्। चक्रे मिलनले जन्मदिन मनाइरहेका थिए। महाराजगञ्ज स्थित होटल साम्बालामा आयोजित जन्मदिन समारोहमा हो हल्ला र तामझाम गरेको थाहा पाएपछि प्रहरीले छापा मारेर उनीहरूलाई समातेको हो। चक्रे मिलनले होटल साम्बाला जाँदा पनि सडकमा तामझाम देखाएका थिए। सडकमा सवारी साधन नै अवरुद्ध हुने गरी उनले गरेको तामझामपछि प्रहरी सतर्क भएको थियो। चक्रे मिलनको टोलीले दर्जनौं गाडी एकसाथ सडकमा निकालेर जन्मदिनको र्याली नै निकालेका थिए। कैयौं वर्षदेखि आपराधिक गतिविधिमा संलग्न चक्रे मिलनलाई प्रहरीले विशेष निगरानीमा राख्दै आएको थियो। उनीसँग शत्रुतापूर्ण सम्बन्ध रहेका दीपक मनाङ्गे अहिले जेलमा छन्। काठमाडौँ प्रहरी प्रमुख एसएसपी विश्व अधिकारीको नेतृत्वको सो कारबाहीमा चक्रे मिलनसहित उनका सहयोगीहरू समातिएका हुन्। चक्रे मिलनले सामाजिक सञ्जालमा सर्वसाधारणलाई आतंकित बनाउने ढङ्गका पोस्ट गरेको पाइएपछि प्रहरीले उनीहरूको खोजी कार्य सुरु गरेको थियो। यस विषयमा प्रहरीको उपत्यका अपराध कार्यालयका एआइजी टेकबहादुर तामाङले चासो दिएका थिए। उनले गुण्डा नाइकेहरूलाई नियन्त्रण गर्न निर्देशन दिएपछि मातहतका कार्यालयले निगरानी अगाडि बढाएका थिए। उनीसँगै सोधपुछ भइरहेको प्रहरीले जनाएको छ। उनीहरू रेस्टुरेन्ट र क्लबमा बसेर झैझगडा गर्ने तथा हप्ता असुल गर्ने कार्यमा संलग्न हुँदै आएको प्रहरीले जनाएको छ। प्रहरीले ठमेलको दोहोरी साँझबाट युवराज गुरुङ उर्फ सानो भाइलाई पनि पक्राउ गरेको छ। उनी प्रहरी इन्काउन्टरमा मारिएका कुमार श्रेष्ठ घैँटेका सहयोगी मध्येका एक समेत हुन्। उनले पछिल्लो समय ठमेल र महाराजगञ्जका रेस्टुरेन्ट र नाइट क्लबमा बसेर धम्की दिन थालेका थिए। त्यसैगरी हप्ता असुली, झगडा र गुण्डागर्दी सहितका आपराधिक क्रियाकलापमा उनीहरूको संलग्नता देखिन थालेको थियो। चक्रे मिलन पटक पटक यसअघि कैयौं पटक समातिएका व्यक्ति समेत हुन्, तर उनले कानुनी राहत पाउँदै रिहा भइरहेका हुन्थे। उनी पछिल्लो पटक 2074 सालमा महाराजगञ्जबाट पक्राउ परेका थिए। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा उनलाई नेकपा एमाले गोर्खा क्षेत्र नम्बर 2बाट उम्मेद्वार पनि सिफारिस गरेको थियो। पक्राउ परेका सबैलाई आवश्यक अनुसन्धानका लागि अदालतमा पेश गरिएको छ। त्यसपछि आवश्यक मुद्दाको प्रक्रिया सुरु गरिने जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि सुरक्षा ब्युरोको रिपोर्ट।